ड्रग्स खाएर हल्लिरहेको अवस्थामा, कतै जाँड खाएर पल्टिरहेको अवस्थामा, थुप्रै युवाहरूको जिन्दगी बर्बाद भइरहेको अवस्थाको यो समयमा हाम्रो लम्कीचुवाका थुप्रै युवा साथीहरू जो हिन्दू धर्मप्रति आकर्षित भएर हिन्दू धर्ममा लागेर पूजाआजापट्टि लागेर गौको सेवा गर्ने भावना जागृत भएर यसरी युवा साथीहरू एकदम सरल सभ्य र एकदम आत्माबाट जुन हिन्दू धर्मप्रति लाग्नुभएको छ, यो एकदमै हाम्रा लागि, हामी सबैका लागि र हाम्रो समाजका लागि पनि एकदम खुसीको विषय हो, सकारात्मक विषय हो। पक्कै पनि धर्म र संस्था भन्ने बित्तिकै यहाँहरूले एउटै पाटोमा नहेरिदिनु होला। यो मन्दिर एउटा पाटो हो। यहाँ मन्दिरमा हिजोका दिनदेखि आजका दिनसम्म थुप्रै साथीहरूले कसले के के योगदान गर्यो, कसले यो मन्दिरलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि महत्त्वपूर्ण योगदान गर्यो भन्ने कुरा थुप्रै आएको छ। तसर्थ म स्मरण गर्न चाहन्छु लक्ष्मी राम रिमालज्यूलाई, जसले आफ्नो यो मन्दिरको सेवा गर्दा गर्दै आफ्नो जीवनको अन्त्य गर्नुभयो र उहाँको पछाडि एउटा टिम छ। त्यो हिजोका दिनमा पनि थियो, आजका दिनमा पनि छ। जुन टिमले यो मन्दिरलाई यहाँसम्म ल्याइ पुर्यायो त्यसको प्रत्यक्ष साक्षी म पनि हो। किन भन्दा हिजो धीरजजीले भने जस्तै, होइन, खलानजीले भने जस्तै, अन्य साथीहरूले भने जस्तै यो मन्दिरलाई मात्रै होइन, यो ठाउँलाई एउटा मन्दिर बनाउनुपर्छ भन्ने अभियन्ता त्यो बेलाको हर्कबहादुर राहुलज्यूलाई म स्मरण गर्न चाहन्छु। धीरजजी, पर्जे धमलाजी, म लगायतले हामीले यो ठाउँलाई सार्वजनिक ठाउँ बनाउनुपर्छ, यो सबैको ठाउँ बनाउनुपर्छ, सबै हिन्दूहरूको ठाउँ बनाउनुपर्छ भनेर हामीले त्यो बेलामा यदि त्यो कदम नचालिदिएको भए मलाई लाग्छ आज हामी सबै यसरीकन एकत्रित हुने अवस्था थिएन। तत्पश्चात विभिन्न आरोहहरू भए, अवरोहहरू भए। यो मन्दिरको स्थापना गर्दै गर्दा अघि साथीहरूले, युवा साथीहरूले भने जस्तै योजना होला, मापदण्ड होला, तर्जुमा होला, के होला, यो होला, त्यो किसिमले सोचेर यो बनाएको, सुरुवात गरेको यो मन्दिर होइन। बनाउनुपर्छ, बनाउनुपर्छ, बनाउनुपर्छ भन्ने मात्रै त्यो बेलाको भावना थियो। न यसको कुनै इस्टिमेट थियो त्यो बेलामा, न यसको कुनै बजेट थियो, न पैसा थियो, केही पनि थिएन। तर रिमालजी लगायत उहाँको टिमले बनाउने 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 भनेर बनाएको मन्दिर हो। र त्यसपछि आजका दिनसम्म जसरी किन हामीले यसलाई ल्याइ पुर्यायौँ, तपाईँहरूले देख्नु भएको थियो 3-4 वर्ष पहिलाको अवस्था, हामी निर्वाचित हुँदा पहिलाको अवस्था र म निर्वाचित भइसकेपछिको अवस्था धेरै टाढा नजाउँ। हामीले निर्वाचित भइसके पश्चात पहिलो वर्ष रिमालजीका र मेरा विषयमा केही मतभेदहरू रहे। म निर्वाचित भएको पहिलो वर्ष केही मतभेदहरू रहे र दोस्रो वर्षमा उहाँको र मेरो सम्पूर्ण मतभेदहरू हाम्रा अन्त्य भए। हामी काका भतिजा एकदमै मिलेर यो ठाउँको विकास गर्नुपर्छ, यो ठाउँमा लाग्नुपर्छ भनिसकेपछि झन्डै आजका मितिसम्म प्रदेश सरकार र सङ्घीय सरकारबाट 3.5 करोड बजेट हामी हाल्न सफल भएका छौँ र त्यो बजेटले केही कामहरू देखिएको अवस्था पनि छ। र अब अहिले रङ लाग्दैछ, र्यालिङ बन्दैछ, होइन, वरिपरि टाइलहरू बिछ्याइँदैछन्। अब यो मन्दिरले साँच्चीकै अब राम्रो रूप लिन्छ है। अब धेरै काम भइसकेको छ। अब यो मन्दिरमा बसेर घिउ खाने बेला यही हो भनेर कसैले सोध्छ भने that is रङ, त्यो गलत हो, त्यो हुन सक्दैन। हिजोका दिनको इतिहास कहिल्यै पनि मर्दैन। इतिहास जहिले पनि इतिहासमा गरेका सहयोगहरू ती इतिहासका सहयोगहरू हुन्। हिजोकाले केही गरेनन् आजकाले गर्छु, आजकाले केही गरेनन् हिजोकाले गरे भन्ने कुरा यो होइन। यो विशिष्ट निष्पक्ष रूपमा यो धर्म र आस्थासँग जोडिएको चिज हो। धर्म र आस्थासँग जोडिँदै गर्दा मन्दिर एउटा पार्ट हो, त्यो मन्दिरको पूजा एउटा पार्ट हो। त्यहाँ मन्दिरमा बिहान आएर अगरबत्ती बाल्नेदेखि लिएर पूजा गर्ने त्यो आस्था हो। तर यो विश्व हिन्दू एकता परिषद नेपाल भनेको एउटा संस्था हो। यो यसरी हामीले बुझ्न जरुरी छ साथीहरू। यो संस्था संस्था ऐन अन्तर्गत दर्ता भइकन नेपाल सरकारबाट मान्यता प्राप्त संस्था हो। यो संस्था र मन्दिरको पूजामा फरक भाव छ। त्यो मन्दिरमा सबै हिन्दू धर्मावलम्बीहरू आउन सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, दान दक्षिणा गर्न सक्नुहुन्छ, तर यो संस्थामा सबै हिन्दूहरू आउन सक्दैनन्। यसका आफ्ना नियम छन्, प्रक्रियाहरू छन्, यसको विधान छ। तसर्थ सबै साथीहरू यो संस्थाको विधानभित्र रहेर, परिधिभित्र रहेर, संस्थाको नियमभित्र रहेर यो संस्थामा आउनुहोस्।
यहाँ आउने भनेको के पाउनका लागि आउने होइन, यहाँ आउने भनेको कमाउनका लागि आउने होइन, यहाँ आउने भनेको सेवाभावले आउने हो, सेवा गर्नका लागि आउने हो। एकदम युवा साथीहरू सेवा गर्छु भनेर आउनु भएको छ, एकदम स्वागतयोग्य कुरा हो। सबै साथीहरूको मिलनले, सबै साथीहरूको राय सल्लाह र सुझावले, सबै साथीहरूको सहयोगले मात्र यो संस्था माथि उठ्न सक्छ, यो मन्दिर राम्रो बन्न सक्छ। आज फलानुले गरेन मैले गर्छु भन्ने होइन, तपाईँले पनि गर्नुभएको थियो, तपाईँभन्दा अझ राम्रो गरौँ भन्ने भावना सबैमा जागृत हुनुपर्छ कि हामी सबैले आदर गर्नेलाई आदर, सम्मान गर्नेलाई सम्मान, माया गर्नेलाई माया दियौँ भने मात्रै अनि हाम्रो धर्मको यथार्थता अनि त्यो धर्मप्रति लागेको अनुशासन अनि मात्रै त्यो सार्थक हुन्छ। तसर्थ साथीहरूलाई मेरो अनुरोध छ, पक्कै पनि यो संस्थामा आज थुप्रो कुराहरू उठे, आम्दानीका कुराहरू उठे, थुप्रो कुराहरू उठे। कसैले पनि नसोच्नु होला म भएपछि मात्र यो मन्दिर बन्छ, म भएपछि मात्रै यो गौशाला चल्छ भनेर कसैले नसोच्दा हुन्छ। फाइदाका लागि कोही आउनुहुन्छ भने जाँदा हुन्छ। रिमालजीलाई म भनिदिन्छु, तपाईँ सक्नुहुन्न भने कृपया भोलि बिहान बिदाई गरेर जानुहोस्। यो वार्ड नम्बर 3 हो, लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 3 हो यो। यहाँ पनि मान्छेहरू छन्, यहाँ पनि संस्था चलाउन सक्ने मान्छेहरू छन्, यहाँ पनि गौ सेवा गर्न सक्ने मान्छेहरू छन्। तर जुन संस्थाले तपाईँसँग गरेको सहमति छ, त्यो सहमति तपाईँलाई फाइदा गर्नका लागि गरेको सहमति होइन। जे सहमति छ त्यो अनुसार काम गर्नुपर्छ, जसले पनि गौसेवक होस् या अन्य व्यक्ति होस्। हामीले थुप्रै ठुलो योगदान दिएका छौँ। मैले धर्मका नाममा राजनीतिका कुरा, गाईका नाममा राजनीतिका कुरा, पार्टीगत रूपमा हामी चुनावमा जित्यौँ आयौँ, अन्य पार्टीका साथीहरू हुनुहुन्छ होला, तर मन्दिरभित्र कुनै राजनीति र पार्टी भन्ने कुरा रहँदैन। मन्दिर भनेको मन्दिर हो, मन्दिर भनेको सबै हिन्दूहरूको हो, सबै हिन्दूहरूले यहाँ आएर आनन्दले पूजा गर्न पाउनुपर्छ। तर पूजा गर्दै गर्दा गलत मनसायले कसैले पूजा गर्यो भने, गलत मनसाय राख्यो भने मलाई लाग्छ त्यो भगवान्ले त्यसलाई हेर्नुहुनेछ, त्यो भगवान्ले नै हेर्नुहुन्छ गलत मनसाय राख्नेहरूलाई। हामी त आफ्नो अगाडिको मात्रै देख्ने हो, पछाडिको त हामी देख्न सक्दैनौँ, तर प्रभुले माथिबाट चारैतिरको हेरिरहेको हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ। तसर्थ मेरो अनुरोध छ, युवा साथीहरू पनि आउनुपर्छ। युवा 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 भन्दै गर्दा इतिहास बोकेका साथीहरू तपाईँहरू केही पनि आवश्यकता होइन भन्ने कुरा पनि गलत हुन्छ। सबै जेनेरेसनहरूको सम्मिश्रणले मात्रै सही बाटो देखाउन सक्छ। सबै साथीहरूको बुद्धि विवेकले यसको विकास हुन सक्छ। तसर्थ जुन स्थानीय सरकारले गौ हेरालुका कुराहरू आए, मैले पटक पटक अनुरोध गरे हो नगरपालिकासँग, तर त्यहाँबाट सुनवाई भएन। पराल माग्दै गर्दा पनि हामीले पटक पटक फोन गर्दा हामीलाई ट्र्याक्टर पनि उपलब्ध गराउन नगरपालिकाले हामीलाई ट्र्याक्टरसम्म पनि नदिएको अवस्था हो। नगरेको होइन, गरे हो, तर गर्दा गर्दै पनि कहीँ कहीँ कतै कमी कमजोरीहरू रहन्छन्। नहुने मान्छे हो, मान्छेमा त कमी कमजोरी त भइ नै हाल्छ। तर पनि अब यो साधारण सभा हुँदै गर्दा अब आउने नेतृत्व, मैले पहिलाको नेतृत्वलाई पटक पटक भनेको अवस्था हो, तपाईँहरू सक्रिय हुनुहुन्न, तपाईँहरूले समय दिइरहनु भएको छैन, होइन, तपाईँहरू कृपया खट्नुहोस्, लाग्नुहोस्, गर्नुहोस्। पटक पटक मैले घचघचाइरहेको हो नि तपाईँहरूलाई। यति बेला पनि छिटो साधारण सभा गरौँ, छिटो साधारण सभा गरौँ भनेर सबभन्दा बढी घचघचाउने सायद मै नै होला। तर अब आउने नेतृत्वले समय दियोस्, यो मन्दिरको समग्र विकासका लागि लागोस्, खटोस्। यो प्रभुले पनि उहाँहरूलाई त्यो खालको एउटा ऊर्जा शक्ति दिउन्। त्यो भयो भने अझै तपाईँ हामीहरू सबै मिलेर अगाडि बढ्यौँ भने मलाई लाग्छ यो वर्षमा हामी यो मन्दिरको धेरै कामहरू पुरा गर्छौँ। अब यो अहिले बन्दैछ, यो बनिसकेपछि हामी यसलाई, मेरो लक्ष्य त के हो भन्दा असाढभन्दा पहिले नै यसलाई चाहिँ असाढ साउनमा चाहिँ उद्घाटन गर्ने भन्ने लक्ष्यले हामी लागेका हो। मुख्यमन्त्रीज्यूको चाहना पनि यसलाई सुन्दर बनाउनुपर्छ, यसलाई राम्रो बनाउनुपर्छ भन्ने छ, नभएको होइन। यदि अब यो सरकार टिक्यो र रह्यो, 2 वर्ष दुईवटा बजेट बाँड्न पायो भने त धेरै राम्रो। तर पनि अब चुनाव पनि हुन सक्ने अवस्था छ, देशको माहौल परिवर्तन छ। जे भए पनि जसरी पनि जुनसुकै सरकार आए पनि यो बजेट ल्याउनका लागि हामी पदमा भए पनि नभए पनि हामी सबै लाग्नुपर्छ, गर्नुपर्छ। हाम्रो ठाउँको हो, हाम्रो गाउँको हो र हामीले यसलाई धार्मिक पर्यटनसँग जोड्ने हाम्रो प्रमुख लक्ष्य हो। राजकाँडा केबुल कार बन्दैछ, चिसापानी पर्यटकीय स्थलका रूपमा छ। चिसापानी आउने र राजकाँडामा जाने पर्यटकलाई एकचोटि यो मन्दिरभित्र प्रवेश गराएर दर्शन गराउन सफल भयो भने अझै हाम्रो क्षेत्रमा पर्यटनको विकास हुन्छ, धार्मिक पर्यटनको विकास हुन्छ। हामीसँग नजिकै रहेको भारतको उत्तर प्रदेशका आधा मान्छे मात्रै हामीले हाम्रो ठाउँमा ल्याउन सक्यौँ भने हामी सबैको आय आर्जन हुन्छ, रोजगारी बढ्छ, होइन, धेरै राम्रो विकास हुन्छ भन्ने हामी लक्ष्य लिएर मुख्यमन्त्री लगायत हामी सबै अगाडि बढिरहेको अवस्था हो। अब यसलाई सार्थकता दिनका लागि समय लाग्ला। 3 वर्षको फेराफेरीमा हामीले यति गऱ्यौँ भने अझै हामीसँग 1 वर्ष बाँकी छ। त्यो 1 वर्षमा केही न केही यसमा परिवर्तन ल्याएर यसलाई राम्रो बनाएर अगाडि बढौँ। आउने नेतृत्वले पनि सही निर्णयदेखि लिएर सही पहुँचदेखि लिएर सबै कुरा हुन जरुरी हुन्छ। हेर्नुहोस्, कुनै पनि सङ्घ संस्थाको अध्यक्ष हुँदै गर्दा या चाहिँ त्यसको कार्य समिति हुँदै गर्दा त्यो अध्यक्षको मात्रै जिम्मेवारीमा सबै कुरा पर्दैन। त्यो भित्रको टिमले गर्ने हो, टिमवर्क हो। कुनै पनि संस्था चलाउने भए टिमले चलाउने हो, एकजना व्यक्तिले मात्रै संस्था चलाउन सक्दैन। त्यो टिमको पनि, त्यो टिमभित्र पनि कसको पहुँच कहाँसम्म छ, कसको सक्रियता कहाँसम्म छ, को कहाँसम्म पुग्न सक्छ भन्ने भावना त्यो बुझेको हुनुपर्छ, जानेको हुनुपर्छ। सबै साथीहरू सक्षम साथीहरू हुनुहुन्छ। किन भन्दा हामी गर्छौँ भन्ने चाहना लिएर जो आएका छौँ, पक्कै पनि आशा छ हामी पनि यो मन्दिरसँग जोडिएका छौँ, हाम्रो समाज यो मन्दिरसँग जोडिएको छ, हाम्रो धर्म यो मन्दिरसँग जोडिएको छ। सबैको आफ्नो योगदान छ। सबै प्रत्येक व्यक्तिको यो मन्दिर बनाउन लागि आफ्नो योगदान छ। कसैको थोरै योगदान होला, कसैको धेरै योगदान होला। कोही दिनरात आउला, कोही चाहिँ महिनामा एक दिन मात्रै आउला, होइन प्रेमजी? कसै आउँदैन आउला। धर्मप्रति पनि विभिन्न मान्छेहरूका भावना हुन्छन्। अब कोही 24 घन्टा पूजै गर्ने हुन्छन्, अब कोही बाहिरबाट नमस्ते गरेर ढोगेर हिँड्ने पनि हुन्छ, होइन? त्यो मान्छेको आफ्नो खालको ऊ हुन्छ, भनौँ न के भन्छ अब त्यो आफ्नो चाहना, आफ्नो मन, होइन, त्यो खालको हुन्छ। त्यो भावनाले धेरै आत्तिनुपर्ने, धेरै सकिएको भन्ने कुरा केही पनि छैन, बनिरहेको अवस्था हो। बनिसकेपछि सकिने एउटा कुरो हो, त्यो बनेकै छैन त के सकिने, होइन? बनिरहेको छ। यसलाई चाहिँ हामी निकट भविष्यमा एकदमै सुन्दर ठाउँ बनाएर अगाडि बढ्ने सबै साथीहरूको साथ र समर्थन रह्यो भने अहिले अगाडि बढ्न सकिन्छ। र अबको 1-1.5 वर्षमा हामी यसलाई पूर्ण रूपमा एकदमै सभ्य भव्य रूपमा चाहिँ पूजा गर्न आउन सक्ने मान्छेहरूलाई टाढैबाट हेर्दा पनि त्यो मन्दिरमा जाउँ जाउँ भन्ने खालको वातावरण अबको 1 वर्षभित्र पक्कै पनि बन्छ। त्यो किसिमले हामीहरू लागिरहेको अवस्था छ। तसर्थ मेरो सम्पूर्ण साथीहरूलाई धन्यवाद छ जो आइदिनु भएको छ, जुन धर्मप्रति यसरीकन चाहना राखेर आउनुभएको छ। यो एकदमै खुसीको कुरा हो, एउटा समाज परिवर्तनको एउटा सङ्केत पनि हो यो। किन भन्दा धर्मले मान्छेहरूलाई अनुशासित बनाउँछ। जहाँ धर्म हुन्छ त्यहाँ मान्छे अनुशासित बन्छ। धर्मले त्यो अनुशासित बनाउँदै गर्दा त्यो अनुशासन समाजले पनि त्यो अनुशासन सिक्यो भने भोलि बिहान हाम्रो समाजमा पनि ठुलो परिवर्तन आउन सक्छ। तसर्थ सबै साथीहरू मिलेर, सबै साथीहरू लागेर यो मन्दिरलाई, यो संस्थालाई अझै यो आजको भन्दा माथिसम्मको गरिमामय उचाइसम्म पुर्याउनका लागि सबै साथीहरूले आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै फेरि आवश्यक भएको खण्डमा पछि पनि उपस्थित हुने कुरा राख्दै अहिले यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।